धेरै भन्न चाहन्न। म अर्को एउटा कुरा भन्न चाहन्छु। हाम्रो यही साउथ एसियाका नेता अब्दुल कलाम, भारतका राष्ट्रपति, साधकी व्यक्तित्व, विद्वान व्यक्तित्व, उहाँले के भन्नुभयो भने नङ लामो भयो भने, मैले नेपालीमा ट्रान्सलेट गरेर तपाईँहरूलाई भन्दैछु, नङ लामो भयो भने नङ काट्ने हो, औंला काट्ने होइन। पार्टीका बीचमा, साथीहरूका बीचमा कन्फ्युजन भयो भने, मिसअन्डरस्ट्यान्डिङ भयो भने इगो फाल्ने हो, साथी फाल्ने होइन। प्रत्येक साथीहरूले यो बुझ्नुपर्छ। कन्फ्युजन हुन सक्छ, मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, तर त्यो हुँदै साथी नै फाल्ने कुरा गलत कुरा हो, त्यो अपरिपक्व कुरा हो, त्यो अराजनीतिक चरित्र हो, त्यो पार्टी राजनीति नबुझेको चरित्र हो। त्यसैले मेरो साथीहरूलाई आग्रह छ, हाम्रो नङ लामो हुन्छ, नङ सफा गरौँ, औँला जोगाउँ, मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ, साथी नतोडौँ, आफ्नो इगो तोडौँ, छोडौँ, यसले पार्टीलाई राम्रो गर्छ। म यति भन्दै यो गर्नका लागि काभ्रे काङ्ग्रेसले पनि आदरणीय सभापति दिव्याजी अत्यन्त राम्रो, म यो पार्टीलाई अत्यन्तै मजबुत बनाउन चाहन्छु, यो पार्टीलाई अत्यन्तै संस्थागत बनाउन चाहन्छु, यो पार्टीलाई अत्यन्तै व्यवस्थित गराउन चाहन्छु र यही पार्टीको माध्यमबाट काभ्रे काङ्ग्रेस र काभ्रेकी जनतामा उत्साह भर्न चाहन्छु भनेर भन्नुभएको छ। म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँको साथमा म हिजो पनि थिएँ, अहिले पनि छु, म भोलि पनि रहन्छु। तथापि एउटा कुरा म आग्रह गर्न चाहन्छु, हामीले अनुशासनको कारवाही गरेको 2 वर्ष भयो। यो बिचमा धेरै राजनीतिक परिवर्तन भयो, राज्यमा धेरै सरकारहरू परिवर्तन भयो। ग्रासरुटमा हामी गएर हेऱ्यौँ, हामीले 13वटा पालिकामा चुनाव जितेका छौँ। पार्टी मजबुत छ, तर पार्टीका साथीहरूमा ऊर्जा भेटिँदैन। किन नभेटिएको मैले खोज्ने प्रयत्न गरेँ। हिजो यही हलमा पनि कार्यक्रम थियो, यहाँ पनि मैले खोजेँ, बाहिर पनि खोजेँ, भकुन्डेमा अस्ति पुग्दा पनि खोजेँ। त्यसको एउटै कारण रहेछ, सबै साथीहरूको भनाइ पार्टी काभ्रेमा पूर्ण एकता कायम राख्नुहोस्, नेताहरूको विभाजनले हामीमा ऊर्जा आएन, हामी हिँड्न सकेनौँ, त्यो साथीहरूको भनाइ रहेछ। अगर त्यो हो भने म सभापतिज्यू तपाईँको साथमा रहेर अनुरोध गर्न चाहन्छु कि हामीले गरेको, हामीलाई हिजो अन्तर्घात गर्ने साथीहरू, हामीलाई चुनाव हराउन लाग्ने साथीहरू जग जाहेर छ, उहाँहरूले गल्ती गरेकै हो, हामीलाई चुनाव हराउन लागेकै हो। त्यो चुनाव हराउन लाग्नेहरू साथीहरूमध्ये केही मात्रै हामीसँगै माला लगाइरहने, केही साथीहरूलाई मात्रै कारवाही गर्ने कामबाट अब हामी माथि उठौँ र जुन विधिले कारवाही हामीले गरेका थियौँ पार्टी पद्धतिबाट, त्यही विधिबाट अब आम माफी इम्नेस्टी गरौँ। यसले काभ्रे काङ्ग्रेसलाई थप ऊर्जा दिनेछ, थप हौसला गर्नेछ र पार्टीमा एकता स्थापित हुनेछ। मेरो यो आग्रह हो, अनुरोध हो। त्यसैले म यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै पुनः एकपटक अन्तिममा नेपाल विद्यार्थी सङ्घ काभ्रेले जुन ढङ्गले यो कार्यक्रम अगाडि गइरहेको छ, यो लगेको कार्यक्रमले स्थानीय स्तरसम्म हाम्रो तल्लो पछिल्लो पुस्ताका साथीहरू, नयाँ बन्ने साथीहरू, राजनीतिमा उत्साह राख्ने साथीहरू जन्मिनेछ। म नेपाल विद्यार्थी सङ्घ काभ्रेलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आम हाम्रा विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। केही राजनीतिक कुराहरू राख्न चाहन्छु, व्याख्या गर्न चाहन्न। हाम्रो यो नेपाली काङ्ग्रेस पार्टीको भातृ संस्था हो नेपाल विद्यार्थी सङ्घ।
नेपाली काङ्ग्रेसको नर्सरी हो नेपाल विद्यार्थी संघ। नेपाल विद्यार्थी संघ नेपाली काङ्ग्रेसको जग हो, फाउन्डेसन हो। नेपाल विद्यार्थी संघ नेपालका तमाम लाखौं लाख विद्यार्थीहरूको आस्थाको केन्द्रबिन्दु हो। यो विद्यार्थीको बीच यसका सबैभन्दा प्रथम नेता को हुन् भने महामानव बीपी कोइराला। बीपी कोइराला के भन्नुहुन्थ्यो भने मानिस ब्रेनले होइन, ब्रेनले सञ्चालित हुन्छ। मानिस ब्रेनले होइन, ब्रेनले सञ्चालित हुन्छ, ब्रेनले। त्यसैले शिक्षाले सञ्चालित हुन्छ, नैतिकताले सञ्चालित हुन्छ, इमान्दारिताले सञ्चालित हुन्छ, त्याग तपस्या र बलिदानले सञ्चालित हुन्छ। त्यो सपनामा मानव बीपी कोइरालाले देख्नु भएको र तपाईँ ब्रेनले सञ्चालित हुने युवा जमातहरू त्यो बीपी कोइरालाले दिएको मार्गचित्रमा हिँड्न आवश्यक छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। म अर्को एउटा कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु, राष्ट्रिय राजनीतिको कुरा। नेपालमा अहिले पछिल्लो पटक भएको निर्वाचनपछि नेपालका प्रधानमन्त्रीले असारको 28 गते पाँचौं पटक विश्वासको मत लिँदै हुनुहुन्छ। यो कसका कारणले? नेपाली काङ्ग्रेसका कारणले हो? होइन। यो मात्रै उहाँको नेकपा माओवादीका नेता, यो मुलुकका सम्माननीय प्रधानमन्त्रीजीको अस्थिरता, चञ्चलता र सत्ता लोभ, सत्ता मोह र त्यो सबैलाई झुक्क्याउँदै झुक्क्याउँदै 5 वर्ष यो क्रमभरि नै प्रधानमन्त्री खान सक्छु कि भन्ने उहाँको अभिष्ट कुण्ठा र इच्छा, त्यो कारणले यो अवस्था मुलुकमा आएको। अब बन्ने सरकार, त्यो सरकारले त्यो सदाका लागि अस्थिरताको ढोका बन्द गर्नेछ, हामीलाई विश्वास छ। त्यो अस्थिरता अब आउने निर्वाचनसम्मै र आउने निर्वाचन पछाडि पनि बन्द हुनेछ। किन त्यसरी बन्द हुनेछ भने सबै दलहरू अब गठबन्धन नगरिकन आफ्नो दल निर्वाचनमा जाँदैछन्। त्यस निम्ति अब राजनीतिक अस्थिरताको अन्त्य हुनेछ। यही बिचमा यो सरकारले यो 8 वर्षको अवधिमा संविधान जारी भएपछि यो 8 वर्षको प्र्याक्टिसमा देखिएका संविधानका असजिला कुराहरू जनताको पक्षमा र कार्यान्वयनको पक्षमा देखिएका समस्याहरूको निरूपण गरेर त्यसलाई संशोधनको इच्छा राखेको छ। त्यस निम्ति राष्ट्रिय सरकारको कामना गरेको छ, त्यसलाई आह्वान गरेको छ। त्यसैले यस पछाडि संविधानमा देखिएका केही समस्याहरूको पनि अन्त्य हुनेछ। म यसै बिचमा तपाईँहरूको बिचमा एउटा कुरा राख्न चाहन्छु। यो नेपालमा सामाजिक सञ्जाल अस्थिरताको एउटा कारण बन्दैछ। सामाजिक सञ्जालले, म यसको विरोधी होइन, एउटा प्रजातन्त्रवादी नेता सामाजिक सञ्जालको मिडियाको विपक्षमा उभिनै सक्दैन, सैद्धान्तिक रूपमा पनि सक्दैन, व्यावहारिक रूपमा पनि सक्दैन। तर इतिहास साक्षी छ, सामाजिक सञ्जालको विकृतिका कारणले आज संसारको एउटा देश लिबिया, आज लिबियाको अस्तित्व समाप्त भएको, मिडल इस्ट कन्ट्रीहरूको थालेको छ। यसले पार्टीलाई कहाँ पुर्याउँछ? यसले मुलुकलाई कहाँ पुर्याउँछ? म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालको सदुपयोग गरौँ,